ख्याति श्रेष्ठ हत्या प्रकरण कक्षा 10मा पढ्दा जेल पुगेकी मेरीना स्नातकोत्तरको प्रमाणपत्र बोकेर जेलबाट छुटिन्। दर्शकवृन्द, अलिकति फरक विषयको प्रसङ्ग लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। ख्याति श्रेष्ठ हत्या प्रकरण सायद तपाईँलाई पनि त्यो सम्झना ताजै होला। रेडियो टेलिभिजनबाट प्रत्यक्ष रूपमा बजिरहेका एउटा भयानक विभत्स हत्याको प्रकरण, जुन प्रकरणमा मुछिएर कक्षा 10मा पढ्दाखेरि नै कलिलो उमेरमा जेल पुगेकी मेरीना आज स्नातकोत्तर डिग्रीको सर्टिफिकेट बोकेर जेलबाट छुटेकी छिन्। उनको जेल बसाई सजाय भुक्तान गरिरहँदा उनले आफ्नो पढाइलाई कसरी निरन्तरता दिइन्, त्यसको बारेमा सम्पूर्ण यथार्थ विवरण तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। पुरा हेर्नुहोला। एउटा कहाली लाग्दो बिर्सन लायक दिन, मुलुकको राजधानी काठमाडौँमा दर्दनाक घटना भएको दिन। ख्याति श्रेष्ठ हत्याका नाममा चिनिने उक्त घटना स्वयं चाहिँ कुख्यात थियो। काठमाडौँ अनामनगरकी 19 वर्षकी ख्यातिको अपहरणपछि विभत्स हत्या भएको थियो। क्रूर हत्याको मतियार थिइन् मेरीना शाक्य। शाक्यलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। तर उनी सजाय कटाएर 12 वर्षपछि आज जेलमुक्त भएकी छिन्। ख्यातिको हत्या हुँदा मेरीना 17 वर्षकी मात्रै थिइन्। अहिले उनी 29 वर्षकी भइसकिन्। ख्यातिको हत्यामा जिल्ला अदालत काठमाडौँले मङ्सिर 3मा 2067 सालमा मेरिनाले मतियार यानि कि सहयोगी भूमिका खेलेको भन्दै 20 वर्ष कैद सजाय सुनाएको थियो। अपहरणतर्फ 10 वर्ष र जघन्य प्रकृतिको हत्या, महिलाको हत्या समेत जोडेर थप 10 वर्ष गरी उनलाई न्यायाधीश बलेन्द्र रूपाखेतीको इजलासले 20 वर्ष कैद सजायको फैसला सुनाएको थियो। ख्यातिको हत्याका मुख्य पात्र सोह्रखुट्टेका वीरेन श्रेष्ठ हुन्। उक्त हत्या हुँदा मेरीना नाबालिका हुँदा पनि सुधार गृह नपठाई अदालतले कैद सजाय तोकेको थियो। त्यसैलाई सर्वोच्चले समेत सदर गरेको थियो। नेपालको कानुनमै नाबालिका नाबालकको हकमा जस्तोसुकै अपराध गरेको भए पनि सुधार गृह पठाउनु पर्ने व्यवस्था रहेको छ। तर क्रूर घटना भएकाले मेरिनालाई सुधार गृह पठाइएन। उक्त फैसला न्याय प्रणालीकै ऐतिहासिक मान्ने गरिएको छ। दर्शकवृन्द, ख्याति श्रेष्ठ हत्या प्रकरणको सुरुवात कसरी भयो त? योजना कसरी बनाइयो? मेरीना त्यो योजनामा किन परिन् अथवा उनलाई कसरी बाध्य पारियो योजनामा पर्नका लागि? यसको बारेमा पुरा जानकारी अब प्रस्तुत गर्छौँ। मेरीना पक्राउ पर्दा 2066 सालको एसएलसी दिएर बसेकी थिइन्। रिजल्ट आउँदासम्म उनलाई प्रहरीले पक्राउ गरिसकेको थियो। उनले प्रहरी थुनामै हुँदा एसएलसीमा पहिलो श्रेणीमा उत्तीर्ण भएको खबर पाइन्। ख्यातिको विभत्स हत्यापछि मेरिनाको स्वतन्त्र जीवन चारैतिर काँडे तारले घेरिएको चौघेराभित्र पुगेको थियो। तर उनले जीवनको सङ्घर्ष काँडे तारभित्रबाटै सुरु गरिन्। सुन्धारा कारागारको महिला विद्यालयकी उनी हेड शिक्षिका भइन्। मेरिनाले जेलभित्रबाटै वाणिज्य शास्त्रमा स्नातकोत्तर यानि कि मास्टर्स पास गरिन्। कैदीको नजरमा मेरिनाको जीवन काँडे तारभित्र फक्रिएको सुन्दर फूल हो। एक वर्ष पहिला जेलको कार्यकक्षमा भेटिएकी मेरिनाले पत्रकारहरूलाई आफूले पुराना दिन भुलेको र घटना नसम्झाइदिन अनुरोध गरेकी थिइन्। मेरिनालाई ख्यातिको हत्याले जति पछुतो छ, जेलभित्र आफूले गरेको सङ्घर्षको पनि उत्तिकै गौरव छ। 20 वर्ष जेल जीवन भुक्तान गरेर निस्किएकी उनको हातमा यति बेला डिग्रीको प्रमाणपत्र छ। कारागारभित्रका शिक्षक, नाइके र कारखानामा काम गर्ने कैदीलाई कारागारमा नियमावली अनुसार वार्षिक 2 महिना कैद सजाय मिनाहा हुने व्यवस्थाका कारण मेरिनाको सजाय भुक्तान आज सकिएको कारागार व्यवस्था विभागका निर्देशक वेदनिधि अधिकारीले जानकारी दिएका छन्। साथै मेरिनाले अपहरणतर्फको सजाय बाहेक जन्मकैद सजायमा राति र सार्वजनिक बिदाको सजाय कटौती भएको हो। मेरिना जेलभित्रको महिला स्कुलकी हेडमास्टर हुन्। हाल सुन्धारा कारागारभित्र महिला पुरुष स्कुलका अलावा कारखाना समेत सुरु गरिएको छ। कारखानामा करिब 2 जना कार्यरत छन्। उनीहरूले टोपी, सिरक, डसना र तन्ना बनाउँछन्।
घटना कसरी घटेको थियो? ख्याती 22 जेठ 2066मा अनामनगरबाट हराइन्। त्यो बेला मेरिनाको परिवारले वाउ म्यागजिनमा अन्तर्वार्ता दिन घरबाट हिँडेकी छोरी घर नफर्किएको बताएका थिए। भोलिपल्ट यानि कि 23 जेठमा ख्यातिका परिवारलाई फोन गर्दै अपहरणकारीले छोरी जीवित चाहिने भए 10 लाख रुपैयाँ तयार पारेर राख्न धम्की दिएका थिए। हिन्दी भाषामा ख्यातिकै नम्बरबाट फोन आएको थियो। परिवारलाई फिरौती बुझाउन सुनौली, चितवन, दार्जिलिङ बोलाएर काकडभिट्टाबाट 10 लाख लिएका थिए। फिरौती दिएको 2 सातासम्म पनि अपहरणकारी र ख्यातिको भने पत्तो लागेन। बरु हराएको 2 सातापछि ललितपुरको कार्यविनायक नजिकै टाउको र हातखुट्टा नभएको शरीरको भाग फेला परेको थियो। तर शव कसको हो भन्ने पहिचान भने भएको थिएन। 7 असारमा सोह्रखुट्टेबाट वीरेन श्रेष्ठ पक्राउ परे। खासमा वीरेन ख्यातिको परिवारसँगै परिचित पात्र थिए। घट्टेकुलोमा भाडामा बस्ने ख्यातिका परिवारसँग वीरेनको 2 वर्ष अघिदेखि चिनजान थियो। 2064 सालमा ख्यातिका बुबाआमा उनको उच्च शिक्षाका लागि विराटनगरबाट काठमाडौँ आएर बालाजु स्थित वीरेनकै घरमा भाडामा बसेका थिए। वीरेनले घर बेचेपछि भने ख्यातिको परिवार अनामनगर सरेको थियो। ख्यातिको पढाइबारे वीरेनले बेला बेलामा उनका बुबा आमालाई सल्लाह पनि दिने गर्थे। त्यही क्रममा ख्यातिका बुबा आमाले वीरेनलाई खाना खान घरमै बोलाउन थाले। ख्यातिको उच्च शिक्षाबारे पनि वीरेनसँग कुराकानी हुन्थ्यो। त्यही क्रममा ख्यातिलाई पाइलट बनाउन 25 लाख रुपैयाँ जम्मा गर्न सक्ने उनका बाबुआमाले बताएपछि वीरेनको मनमा कुविचार उत्पन्न भयो। वीरेन क्यासिनो लतका कारण आर्थिक रूपमा टाट पल्टिसकेका थिए। ख्यातिको परिवारसँग पैसा रहेको क्लु पाएपछि वीरेन ख्यातिको अपहरण गरेर पैसा असुल्ने टुङ्गोमा पुगे र हत्यासम्म हुन पुगेको प्रहरी अनुसन्धानले देखाएको थियो। ख्यातिलाई वीरेनले 2 जेठमै खुसबुको आफ्नो कोठामा कफीमा बेहोस हुने औषधि हालेर खुवाएर रडले टाउकोमा हानी हत्या गरेको खुलेको थियो। प्रहरीले ख्यातिको टाउको चितवन र हात काठमाडौँमा फेला पारेको थियो। जेलमुक्त हुन लागेकी मेरिनाले वाउ म्यागजिनको प्रतिनिधि बनेर ख्यातिलाई पुतली सडकबाट नयाँ बजार स्थित वीरेनको कोठासम्म पुर्याउने भूमिका खेलेकी थिइन्। त्यति मात्र होइन, ख्यातिको हत्यापछि सामान फाल्ने, वीरेनले ख्यातिको परिवारसँग लिएको फिरौती रकम राख्ने लगायतका काममा समेत मेरिनाले सघाएको अनुसन्धानबाट खुलेको थियो। वीरेनलाई मुख्य दोषी ठहर गर्दै अदालतले अपहरण तथा कर्तव्य ज्यानतर्फ गरी सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। वीरेन हाल पनि नक्खु कारागारका कैद जीवन भुक्तान गरिरहेका छन्। दर्शकबिन, सामान्य मानिसलाई कैद सजाय भनेको यातना हो भन्ने लाग्छ। सायद यस्तो लाग्नु स्वाभाविक पनि हो। चारैतिर काँडे तारले घेरेको घर, प्रहरीले 24 घण्टा ड्युटी गर्ने ठाउँ, प्रशासनले चाहेको बेला भन्दा अरू बेला भेट्नै नमिल्ने यो दृश्य र भोगाई जो कोहीलाई पनि यातना गृह लाग्छ नै। तर सामान्य मानिसको सोचाइभन्दा कारागारभित्रको संसार भने निकै फरक छ। विभिन्न अपराध गरेर अपराध बराबरको सजाय काटिरहेका कैदीबन्दीको भविष्य हेरेर कारागारभित्रै पढ्ने विद्यालयको व्यवस्थादेखि विभिन्न सिपमूलक तालिम समेत हुने गरेको छ। यसको एउटा उदाहरण हुन् 22 जेठ 2066मा अनामनगरका 19 वर्षकी ख्याति श्रेष्ठ हत्यामा संलग्न अभियोगमा 20 वर्ष जेल जीवन भुक्तान गरेकी मेरिना शाक्य। उनी अहिले जेल जीवन पुरा गरेर बाहिर आएकी छिन्। उनी बाहिर आउँदै गर्दा उनी जेलभित्रबाटै एमबिएस पास गरेको सर्टिफिकेट लिएर बाहिर आइरहेकी छिन्। अहिले सुन्धाराका कैदीबन्दीको नजरमा मेरिनाको जीवन काँडे तारभित्र फक्रिएको सुन्दर फूल जस्तै हो। हवस् त दर्शकबिन, यो अलिकति फरक खालको विषय प्रसङ्ग तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। निकै विभत्स हत्या सम्झन नसकिने घटना त्यति बेला हामीले टेलिभिजन रेडियोबाट सुनिरहेको घटना को यो झल्को दिने घटनामा संलग्न पात्र जेल जीवन बिताइसकेर आफ्नो सजाय पुरा गरेर आज बाहिर आएकी छिन्। उनको बाँकी जीवन सफल रहोस्, हामी शुभकामना दिन्छौँ। अबका दिनलाई सहज रूपमा सुविचार तरिकाले अगाडि बढाउनका लागि समेत अनुरोध गर्दछौँ। अवश्य यो विषय तपाईँको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई के लाग्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। हाम्रो अपडेटहरू नछुटाई हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ।